नमस्कार, शुभ प्रभात। एउटा मिठो प्रसङ्गबाट आजको दिनको सुरुवात गर्दैछु। हिजो अस्ति लगातार मैले दुईटा कामलाई नजिकबाट हेरेँ। खासमा सरकारले ट्राफिक जरिवानाका कुराहरू साह्रै धेरै ल्याइरहेको छ। यसमा सडकको अवस्था के छ, सडक कस्तो छ, ट्राफिक नियम पालना गर्न सक्ने छन् कि छैनन्, अनि सवारी चालकहरू हामी कस्ता छौँ भनेर आफैले आफैलाई एउटा चेक गरियो। सडकका लेन कहीँ पनि छैनन्, सडक अस्तव्यस्त छ, ट्राफिक नियम पालना गर्न सक्ने अवस्था कहीँ पनि छैन। अब यस्तो अवस्थामा सडक नियम कसरी पालना गर्ने त्यो आफैमा एउटा लज्जास्पद विषय छँदैछ। सँगसँगै मैले एउटा कुरा हेरेँ। मैले सडकमा हिँड्दै गर्दा यी बसहरू, ट्रकहरू, टिफरहरू, मोटरसाइकलहरू, हामी साना गाडीहरू, यी सबै गाडीहरू र आफू पनि सवारी लिएर हिँड्ने भएकोले यसलाई आफैलाई पनि मनन गर्दै अगाडि। एउटा बस बिच सडकमा बाङ्गो पारेर रोक्छ, पछाडि टाटा र टुटु हर्न बज्छ, उसले छोड्नेवाला छैन, निकै गाडीलाई असर गर्छ। त्यसपछि ऊ त्यो बस त्यहाँबाट मान्छे चढाएर अगाडि बढ्छ। अर्को जक्सनमा पुगिसकेपछि एउटा सानो कारले उसलाई अलिकति असर पार्ने गरी रोकिदिन्छ। उसले मान्छे चढाउँदै जान्छ अनि ऊ हिँड्ने बेलामा ऊ ट्वाट्ट र टुटु गर्छ। एकछिन त्यो सानो गाडीले उसलाई डिस्टर्ब गर्छ र उसका कन्ट्र्याक्टर, त्यो चालक, अर्को सहयोगी तिनैजनाले आएर त्यो कारलाई तथनाम तरिकाले गाडी चलाउन आउँदैन, जान्दैन, यहाँ त्यहाँ भनेर गाली गर्छ। त्यो दृश्य देख्दा हामीले कतै आफ्नो आङको जुम्रा चाहिँ नदेखेर खालि अरूका आङका मात्रै जुम्रा देख्छौँ कि। अब मैले बेला बेला शून्य चेतनामा छौँ हामी, शून्य चेतनामा छौँ, हामीसँग चेतनाको स्तर छैन, हामी अर्कालाई असर गर्छौँ, हामी आफूले गरेका कामहरू गर्दैनौँ भन्दा तपाईँ पागल जस्तो कुरा गर्नुहुन्छ भन्नुहुन्छ धेरैजनाले। यहाँहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ र हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने लाइक, फलो, सेयर गर्दै अगाडि बढौँ। हामी यस्तै जनचेतनामूलक सन्देशहरू प्रवाह गरिरहनेछौँ। शुभ प्रभात।